अनि खुसी हुनुहुन्छ नि अहिले?
खुसी छु, खुसी छु।
छोरा भेटियो, कति वर्षपछि भेटियो थाहा छ?
खै थाहै पो भएन हौ, धेरै वर्ष
यो
कति वर्ष
भयो।
हाम्रो ऊ चाहिँ कति वर्षको भयो?
अन्दाजी?
म त अहिले 40 साले हो, कति पुग्यो
41 वर्ष।
41 वर्ष, 41 वर्ष,
भनेपछि कति फरकको उनीहरू दुईजना?
2 वर्षको, 2 वर्षको,
37 वर्षको, 37 वर्ष फरक होला।
एक दुई भनेपछि 43 वर्षको भएछ ऊ।
2 वर्षको।
प्रकाश तामाङ चाहिँ 43 वर्षको, ऊ भाइ 41 वर्षको भनेपछि लगभग 30 वर्ष, 30-31 वर्ष भएछ क्या हराएको।
43 वर्ष, प्रकाश तामाङ 43 वर्षको।
35 भयो होला झन्डै, 6-7 वर्षले उयो होला।
यत्रो थियो 11 वर्षको।
11 वर्षको थियो भने
होइन, सुरुमा जाँदा त पछिबाट काठमाडौँबाट पो 11 वर्षमा हराएको त।
ए काठमाडौँबाट।
सुरुमा त 6-7 वर्षमा गएको नि, पछिबाट चाहिँ
होइन, गएको त सल्लाहले गएको हो नि होइन?
उहाँको दिदीसँग गएको, कान्छीसँग पहिले। अनि त्यहाँदेखि 11 वर्षको हुँदाखेरि बाउ गएको लिनु काठमाडौँ।
10 वर्षको भनेपछि 23-33 वर्ष भएछ होइन? 33 वर्ष भयो हराएको।
33 वर्ष।
ए जाउँ अब उता एकछिन यसो भेटघाट गरौँ, गफसफ गरौँ।
कता निक्ल्यो है?
हामीलाई त थाहा भएन नि यहाँ छोरो आएकै, अनि कुरै हुँदैन, तपाईँलाई पनि थाहै हुँदैन। अब के बिर्सिसक्नु भएको थियो नि।
तर यसरी
कता हराएको हराएको नि।
त्यही त, कता हराएको हराएको थाहा भएन।
राम्रो लागेको छ नि त, राम्रो खुसी भएको छ।
अनि छोरालाई यतै बस्नु भन्नु पर्थ्यो नि त, गइहालेछ त।
होइन, फेरि आउँदैछन् अब।
त्यही त, घरमा अब सबै समस्या, अनि त्यही भएर नि खास त
अब त्यही त,
नाइ बनाऊ भन्ने
अनि केही पनि गरी खाने ठाउँै नभएपछि त्यसको लागि भत्काएर गएको नि।
गरी खाने ठाउँ छैन त्यही भनेर।
यहाँ पछाडि।
सचिवले हुँदैन भन्ने धान सचिवले आज पहिला
अनि अचेल बारीमा छ कि, अनि त्यसो हुनाले
के भन्नु
आउँदा
आएर उता गयो दसैँ बेला,
छोरोले पहिलोपटक भेट्दाखेरि के भन्नु अनि?
गरी खाने ठाउँ छैन, म उतै जान्छु भन्यो नि त।
नाति बनाउँ भन्दाखेरि हुँदैन त्यहाँ भनेर भनिदिएपछि ए मेरो केही
ए
यसो थ्याच्च बस्ने ठाउँ पनि रहेनछ, बाबुआमाको केही रहेनछ, म उतै फर्किन्छु भन।
पनि हुँदैन रहेछ, म उतै जान्छु भनेर हिँडेको।
अनि खुसी नै छ अरे उहाँ, ऊ
आउने
खुसी नै छ अरे
खुसी नै छु भनौँ।
अहिले बोल्यो खुसी नै खुसी भयो।
भन।
अब कहिले आउँछ भन्यो उसले?
दसैँ अगाडि नै आउँछ होला आउनु चाहिँ।
होइन, उसको चाहिँ भनाइ चाहिँ हिजै आज हिँडेर भोलि चाहिँ म तुमलिङ काठमाडौँ झर्छु भन्ने थियो। उहाँको अध्यक्षसँग भेट्नुपर्ने अरे।
उहाँको
माइलो छोरो हो,
जेठा यो माइला
जेठा जेठा यो माइलो
जेठो? माइलो। ए कान्छु तिमीले
उहाँपट्टिको अर्को कान्छो बाहिर
कान्छा विदेश छ,
कान्छु उता रोमानिया।
रोमनिया छ।
रमनिया गएको छ।
बुहारी दिग्लामा छ, यत्रो यत्रो नातिहरू छ।
अनि बल्ल बल्ल भेट भएको छोरो छुटिनु मन लागेको त?
खोइ अब
फेरि आउँछु, फेरि आउँछु भनेर भनेर
फेरि आउँछु म, एकछिनमा दसैँ मार्नु आउँछु,
फेरि उतै जान्छु, यता काम छैन भनेर गएको।
म फोन गरिरहन्छु भने फोन त गरिरहेकै छ, फोन गरिरहेकै छ।
ए फोन गरिरहेको छ। ए कसले ल्याइदिएको रहेछ भेटेर थाहा पाउनुभयो?
खोइ मिडियाले लिएको थियो, कहाँको हो को हो।
एकजना बहिनी आउनु भएको थियो हो, विद्या चापागाई हो उहाँ, उहाँले नै त्यही उहाँ खोजेर यहाँ
हजुर थियो विद्या चापागाई। हजुर हजुर
उहाँले भेटेर
ल्याइदिएको
अझै पनि उसमा भिडियोमा त देखाउँछ, त्यो बहिनी पनि देख्छ।
हो, बहिनीले ल्याइदिनु भएको हो नि।
हजुर उसैले एकदम एकदम खुसी।
उहाँलाई धन्यवाद दिनुभयो, धेरै खुसी व्यक्त गर्नुभयो।
अनि अहिले यहाँ जग्गा पनि गराइदिनु भनेर हेरेर साथीमा नै हेरेर
यो जग्गा चाहिँ कसको हो?
यो जग्गा राईकै हो मान्छे।
कृष्ण कुमार राई, कृष्ण कुमार राई, कृष्ण कुमार राई।
हजुर? ए अस्ति आएर कति बस्यो यहाँ?
के महिनामा भएको
असोजमा आएको,
असोजमा आएको अनि फागुनमा फर्किगयो नि।
ए असोजमै आएको?
फागुन अन्तिममा, चैतमा भनौँ न, फागुन अन्तिम चैतमै, फागुन अन्तिम चैतमा गएको।
ए बस्यो।
कस्तोलाई लगेको सबै परमा हिँडेको।
पराल थन्काइराखेको
ए
धान पनि अलिअलि उठायो, अब बाबुआमालाई अलि दुई चार धोक्रो कमाइदियो होइन, दुई पाती दिनको बोनी हिँड्नु, अनि पराल एक दुई भारीमा दियो, त्यसो गरेको नि।
अझै एक मुठी जस्तो त छ पो होला धानहरू, कोही किन्यो कोही
कुन छोरासँग हुनुहुन्छ अहिले?
प्रकाश अहिले ऊ माइलो छोरा
महिला भनेको खान्छ र
उसलाई चाहिँ एक बार
एक जम्बो एक बानको चाहिँ चाहिन्छ।
खाना पनि थोरै थोरै खानुपर्छ है, धेरै खानु चाहिँ हुँदैन।
अरे
थोरै खानुपर्नेमा कसरी नखाउने।
सबै कुरो भन्यो नि त, किनेकोहरू ऊहरू सबै के के किनेको छ होइन,
अँ।
त्यो एउटा
त्योहरू
हेर्दै किनिरहेछ, नाला किनिरहेछ,
हेरो किन्यो, पानी पाइप किन्यो, यसो बिरुवातिर लाउने घुमाउने पाइप किन्यो, अनि एकाल गोरु किनिरहेको।
पाइप किनिरहेछ, ओ गार्डन पाइप नि, गार्डन पाइप किनेको छ।
सबै किनिरहेछ।
अनि त्यो ठेला गाडी ढुङ्गा बोक्ने,
ढुङ्गा बोक्ने ठेलगाडी किनिरहेको थियो।
उताबाट ल्याएको पैसा अलिअलि भएको पैसा त्यो यताउता गरेर धान छन्।
अब यसो गर्नुपर्छ। खाना पनि खाएन, अनि अरूलाई नखाउ पनि भन्यो।
खाएन। ए यो हामीलाई त खाएको देखेर रिसाइहाल्छ।
नखाएको
आमा जात राखी नखाए आज।
आमालाई रिसायो।
म पनि खान्छु, खानु त।
यस्तो होइन, यसरी जाँदा रक्सी नखा।
अस्ति छोरा आएको दिन पनि खानु भएको थियो रक्सी?
खाएको।
कति खानु भएको थियो?
थियो होला होइन? हौसलाले
अलिअलि।
खुसी है?
रक्सी छोडेको त मैले
होइन, खानु खाएको चाहिँ
अहिले खानु अहिले चाहिँ?
अहिले त खाएको छैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
हामीलाई पनि खुसी लागेको छ। 33 वर्ष पछाडि अब छोरा भेटियो। अब कल्पना पनि गर्नु भएको थिएन होला भेट हुन्छ भनेर।
एकदम फोन गरिरहेको छु फेरि हिजो एउटा भेट्छ, तपाईँको छोरा आइपुग्यो होइन भन्छ, यसलाई समाउँछ, रुन्छ। त्यो मान्छेले पो रुन्छ।
हो,
आज त हेर्नुभएको अरे बुवाले त।
मैले त आज बिहान यहाँ सानो छोराले पो देखाएर
अब छोराले नि हाम्रो काले तामाङ भन्ने रहेछ, अहिले त प्रकाश तामाङ हो।
हजुर, उसको
अब उसको नागरिकता बनाउने सबभन्दा धेरै ठुलो इच्छा रहेछ।
हजुर।
अब त्यसको लागि चाहिँ हामी कोसिस गरिराखेका छौँ, गर्छौँ होइन।
हजुर।
हजुरको नागरिकता छ?
छ, छ, हजुर।
खै हेरौँ त हजुर कहाँको रहेछ?
मेरै नागरिकले लगेर घरमै त्यही नागरिक लगेर लु बनाऊ भन्दाखेरि सचिवले लु हुँदैन भन्ने छ।
तपाईँहरूको झापा चाहिँ कहाँ थियो पहिला बसेको?
झापा भद्रपुर।
झापा चाहिँ कहाँबाट झर्नु भएको थियो?
झापा सोलुखुम्बुबाट।
सोलुखुम्बुबाट झर्नु। सोलुमा पनि तपाईँको जग्गा छैन?
छैन।
झापामा पनि छैन?
छैन। जग्गामा झापामा अलिअलि 15 कट्ठा पाएको थियो, कोही मर्ने भयो ती, कोही रगत मासी लाग्ने बिमार, अनि सकेन त्यो।
तपाईँको नागरिकता भइसकेपछि उसको जन्मदाता हुन्छ, गर्नुपर्छ।
हजुर।
जन्म प्रमाणित गर्दा हुन्छ, त्यसको आधारमा नागरिकता बन्छ होइन।
नागरिकता त यहीँ बनाएको।
त्यसको लागि तपाईँको ठेगाना यहीँ छ, साम्पाङै छ।
नागरिक यहीँ बनाएको। हजुर। दुई खेप।
आमाको पनि नागरिकता यहीँको छ?
यहीँको, दुई खेप।
तपाईँको छोराको विषयमा प्रधानमन्त्री अहिलेको केपी शर्मा ओलीले पनि चासो गर्नु भएको छ।
हजुर।
उहाँले पनि नागरिकता बनाउनुको लागि गृह मन्त्रालयलाई आदेश दिइसक्नु भएको छ।
हजुर।
अब अरू सहयोग पनि उहाँले गर्नुहुन्छ भन्ने आश्वासन दिनुभएको छ होइन। हामी पनि कोसिस गर्छौँ।
हजुर।
अब नागरिकताको लागि त छोरा आउनु बित्तिकै प्रोसेस चलाएर बनाइदिन्छौँ हामी।
हजुर। हजुर हजुर।
अब बाबामा त कसले बिर्सिन्छ र होइन। दाजुभाइ अब रिठे भाइलाई त भेट्नु बित्तिकै चिनो पनि त्यति बेला होइन। भिडियो हेर्दाखेरि उसलाई यहाँ आउने मन छ, तर अब उसको मन थाम्ने कसरी हामीले त्यो सोच्नु पर्यो होइन। मन थामेर तपाईँहरूको सेवामा यहीँ बसोस्, उसको रोजगारीको व्यवस्था गर्ने, उसलाई चाहिँ केही जीविकोपार्जनमा लगाउने काममा तपाईँ हामी सबैले मिलेर सोच्नुपर्छ। त्यसो भएपछि ऊ तपाईँहरूको सेवा गरेर बस्छ। अथवा
मन नथामेको यो अर्काको जग्गा जमिनमा बसेको रहेछ, यो पनि खोइ कसरी बस्नु, मेरो नागरिकता पनि नबनिने रहेछ, म कसरी बस्नु भनेर उसको मन नथामेको कारण चाहिँ त्यही हो।
होइन, यहाँको नागरिक हुने भयो अब।
हजुर।
अब हाम्रो यही सडानन्द नगरपालिकाको वडा नम्बर 10 साम्पाङमा नागरिकता बन्ने भयो।
हजुर।
त्यसको लागि चाहिँ अब ढुक्क हुनु न, त्यसको लागि उहाँलाई भनिदिनु।
हजुर।
नागरिकता बन्छ, आउनु भन्नु, म पनि फोन गरेँ। म यहाँ सडानन्द नगरपालिका तपाईँको बुवा आमा बसेको ठाउँको मेयर बोल्दैछु, सुरेन्द्र उदास। नमस्ते। तपाईँको चाहिँ यो हेर्ने कथामा हामीले भिडियो हेऱ्यौँ, त्योभन्दा पहिला हामीलाई थाहा थिएन होइन। बुवासँग आमासँग त हाम्रो राम्रो चिनजान थियो, तर अब छोरा हराएको यस्तो यस्तो कुरा त केही पनि हामीलाई भन्नुभएको थिएन। अहिले हामीलाई पनि खुसी लाग्यो, तपाईँ जे होस् फेला पर्नुभयो। तपाईँ आउनु भएपछि आउनुभन्दा अगाडि कुन दिन आइपुग्नुहुन्छ त्यो खबर गर्नुभयो भने तपाईँले यहाँ सिडिओ साहबलाई नै यहीँ ल्याएर तपाईँलाई घरमै नागरिकता दिने भन्ने योजना छ हाम्रो। अनि भनेपछि अरू यतै गाउँतिरै बस्नुपर्छ अब घर सर बनाएर।
यत्रो धेरै वर्ष अब छुट्टा नाम भयो, अब त सँगै बस्नुपर्छ नि बुवा आमासँग।
अब मेरो विचार चाहिँ त्यस्तै छ, अब बाबुआमा बुढाबुढी छ होइन।
खुट्टा के भएको हो?
यो घुँडा दुख्छ, हात यस्तो
तपाईँलाई यो युरिक एसिड भएको छ कि क्या हो?
खोइ के भएको,
कहीँ चेक जाँच गराउनु भएको छ?
दुख्छ। एकखेप उसमा गयो, तर खाँदबारी गयो, खोइ बरु सुई लगाइदियो, एउटा सुई लगाइदियो, त्यो सुईले केही पनि भएन।
अहिले त अलिअलि टेकेर हिँड्नु भएको त, पहिले त काखा दुख्थ्यो त।
बाहिरभित्र बोकेर सुताउनु उठाउनु थियो।
कतिजना बिरामी आफूले निको पार्नुभयो?
अहिले यो दार्जिलिङबाट छोरीले पठाइदिएछ र यो टेकेर चाहिँ बाहिरभित्र यसो हिँड्ने चाहिँ भइरहेको छ।
छोराछोरी चाहिँ कतिजना छ तपाईँको जम्मा?
खोइ
छोराछोरी जम्मै 19 जना होला।
मेरो चाहिँ 5 जना
कतिजना श्रीमती हो?
3 जना हो।
3 जना हो।
3 जनामा मृत्यु भयो। तल मधेसमा हुँदा, तल मधेसमा कतिजना?
चारवटा होइन, त्यो जेठीसँग त
बाबुले
तेरो चाहिँ कति थियो? 20 जना?
बाँकी ल्याउनु पर्छ।
अहिले छोराछोरीहरू कहाँ कहाँ छन् भन्ने थाहा छ?
सबै छ।
सबै छ। हामी नगरपालिकाबाट पनि तपाईँहरूलाई केही सहयोग उपलब्ध गराउँछौँ।
अनि
अब एकपल्ट यसो गर्नु न, छोरा आओस् होइन, छोरा आइसकेपछि नागरिकता बनाइदिउँ। नागरिकता बनाइसकेपछि दसैँभन्दा अगाडि पारेर एकपल्ट जानुहोस्, हामी सिफारिस पनि गरौँला, केही आर्थिक सहयोग पनि हामी जुटाउँला।
त्यति भन्ने दबाई खाएपछि चाहिँ अलिअलि हिँड्नु हुँदैछ।
हिँड्दै हुनुहुन्छ अलिअलि।
फेरि यसरी एकैचोटि हुँदैन, यसो यसो गरेर चाहिँ हिँड्छु, एकछिन गर्दाखेरि यसरी बिसाइहाल्छ,
एकैचोटि उठ्नु हुँदैन नि, तातेपछि चाहिँ अलिक फेरि हिँड्नुहुन्छ।
यसरी चाहिँ हिँड्छु।
नसा बिग्रेको होला हौ।
फेरि कसो
तातेपछि फेरि मजाले हल्का हिँड्नुहुन्छ।
कसैले केर्लेक्क भन्छ, कडक्क बस्छ पनि।
गर्नुहुन्छ नत्र देख्नुहुन्न।
टाढा देख्नुहुन्न? चस्मा अहिलेसम्म लाएकै छैन?
लाएकै छैन, लाएकै छैन।
टाढा
राति हिँड्दा त राति होइन, दिउँसो बाङ्ग्रो बुङ्ग्रो हिँड्छ।
होइन, त्यसो त ऊ भएको होला।
दिउँसो घाममा चाहिँ अलिअलि हुन्छ।
घाममा चाहिँ हुन्छ,
अलिअलि हिँड्छ, अलिअलि देख्छ, नभए देख्दैन।
खोइ एउटा मनमा सबैले सहयोग गर्दा त अब मर्ने बास चाहिँ राम्रो पाउँछु कि भन्ने जस्तो पनि लागिरहेको छ। अब यहाँ त अब कति जग्गा छ, अब न भोलि जेठीपट्टिको छोरा पनि छ होइन, कति छ निक्लेर जा मेरो बाउले दिएर हुन्छ भन्ने हो बा के हो, पास गरिदिएको छैन। अनि निक्लेर जा भन्यो भने त अब निक्लिनु नै पर्यो। आफू मर्दा पनि न प्राण राम्रो जान्छु कि जस्तो पनि लाग्छ।
आफ्नै जग्गा भए चाहिँ
आफ्नै जग्गा आफ्नै नाममा भइदिए त भन्ने मन पनि लाग्छ। त्यो छोरा बनायो भने आइपुग्यो भने दिएको छ, त्यो चाहिँ बस्छ कि त गर्छ, पाल्छ कि हेर्छ कि भन्ने मन पनि ठुलो आशा लाग्छ।
अनि आएर यहाँ बसुन्जेल चाहिँ कतिको माया गर्यो तपाईँहरूलाई?
माया गरेर त्यसले अब कतिलाई आएपछि बाउ के चिया तताइदियो, चिया पकाउने, चिया खाने भन्थ्यो, दिन्थ्यो। महिलाले त यादै छैन, ऊ कहाँ पुग्छ।
गर्यो नि त, माया त गर्यो। अब यहाँ गरी खाने ठाउँ भएन, मनै अडिएन, के गरी बस्नु। म जान्छु, फोन गर्दै गर्छु, दसैँमा आउँछु भनेछ, आउँछु भनेछ।
बरानी यहाँ के पुरै
अब छ्याच्च बस्ने ठाउँै रहेनछ। म पैसा अलिअलि कमाएर ल्याउँछु, यता त गर्छु त भनेको नि त।
आकाश चाहिँ भेटिन्छ भन्ने आश थियो कि थिएन तपाईँहरूलाई?
आशै थिएन।
पहिला त माया मारिसकेको नै, अनि पछि तल झापा आयो भनेपछि सपनामा त देख्थ्यो, ए छोरा मान्छे हो, कुनै दिन त मभन्दा बुढो हुन्छ त भेट्ला नि।
आश थिएन।
सपनामा चाहिँ देख्थ्यो?
देख्थ्यो।